स्वर्णिम वाग्ले जसले के भन्यो त भन्दाखेरि नेपालमा सेना नै हुनु हुँदैन, सेना हटाउनुपर्छ भन्ने जस्ता कुरा गर्थ्यो, त्यो व्यक्ति रासोपामा छ। अब के म रासोपालाई पत्याउनु यो न्युमा जसले कि नेपालको सेक्युरिटीको कुरामा भनौँ न के भन्ने नेगेटिभ विचार राख्ने व्यक्तिलाई चाहिँ आफ्नो पार्टीमा ल्याएर समावेश गर्यो, के म त्यो राजनीतिक दललाई अब आउँदो चुनावमा पत्याउनु त? नाइ, म कदाचित पत्याउन सक्दिनँ। यदि रासोपालाई साँच्चीकै नेपाली जनजनको मन जित्नु छ भने रासोपाले स्वर्णिम वाग्ले जस्तो व्यक्तिलाई आफ्नो राजनीतिक के भन्ने त्यो मुख्य भूमिकाबाट हटाउनुपर्छ। र अर्को भनेको चाहिँ रासोपा आफूमा यदि साँच्चैमा सुध्रन नै मन छ र यदि साँच्चैमा केही गर्न मन छ भने अरू पार्टीबाट रासोपामा छिरेका, आमाको दुध खान नपुगेर बाउको घुँडा चुस्न पुगेकाहरूलाई रासोपाले तत्कालीन रूपमा सामान्य कार्यकर्ता मात्र बनाउनुपर्छ र नेपाली राष्ट्रिय राजनीतिमा ल्याउन हुँदैन। अन्यथा रासोपाको पनि हालत के हुन्छ, ऊ ठुलो जति ठुलो भयो, जति सांसद पाए तिनीहरू चाहिँ पार्टी फुटाउँदै जाने र अरू पार्टीसँग मिल्दै जाने गर्ने हुँदाखेरि नेपाली जनताले दिएको जुन चाहिँ मत छ हो त्यसको चाहिँ सही कदर हुन सक्दैन। र रासोपा पनि के भन्नु त, न पुरुष न महिलाको जस्तो अवस्थामा मात्र हुन सक्छ। यदि रासोपालाई साँच्चीकै प्रगति गर्नु छ भने उसले आफ्ना असल कार्यकर्तालाई चिनेर असल कार्यकर्तालाई चुनावमा उठाउनुपर्छ। आजको लागि यति नै, हस्त, धन्यवाद।